अहिले भने चाहिँ हामी चाहिँ प्रणिता, म, कविता चाहिँ के पो हो, Ruby and Gems Stone.
Ruby, A, Gems and Ruby Stone के छ हौ?
Gems and Ruby Stone जाँदैछौँ अहिले चाहिँ होइन। तपाईँहरूले पनि हेर्दै गर्नु होला, यो चाहिँ के हो अहिले तपाईँहरूले याद पाउनुहुन्छ।
सानो भेट गर्छ है।
यो चाहिँ गान्तोकमा पनि रहेछ यसको स्टोर चाहिँ, र नाम्चीमा चाहिँ भर्खर भर्खर लन्च भएको रहेछ। तपाईँहरू भिजिट गर्नु सक्नुहुन्छ।
उयो त कहाँ पाउनु?
र यो चाहिँ पावर अफिसको साइडमा रहेछ, यहाँ हल्का यहाँ रहेछ है। यो रहेछ जेम्स एन्ड रुद्राक्ष भन्ने रहेछ हौ। तपाईँहरूले कन्ट्याक्ट गर्नुहुन्छ हो।
हामी तिनजना यहाँ।
यहाँ तलबाट।
यहाँ चाहिँ यहीँनिर रहेछ।
यहाँ तल रहेछ। अन्त हामी चाहिँ यहाँनिर आइपुगेको छौँ।
भैयाजी, James and
Hello sir.
Hi. Hi.
नमस्कार।
कहाँ से हो आप?
मैं गैंगटॉक, सिक्किम।
गान्तोक से हो। नयाँ स्टोर है ना ये? कब हुआ है?
एक महीना जैसा हो गया है।
पहिला हेरौँ। ए, यो रहेछ नि त।
ठिकै। उहाँ चाहिँ यहाँको अनर हुनुहुँदो रहेछ। अन्त यहाँ चाहिँ यस्तो रहेछ, रुबी स्टोनहरू सबै पाउनु सक्नुहुने रहेछ।
ए, विस प्लान्टहरू रहेछ हौ।
ये जेम्स ट्री है।
जी?
Gems tree.
Gems tree.
हाँ, रत्नों का पेड़।
हाँ, बहुत अच्छा है।
यस्तो रहेछ। जेम्स ट्री अरे यो चाहिँ।
ये
जेम्स स्टोनको ट्री बनाएको रहेछ उहाँले।
ये सब आपको जो है, पेमडे, इधर आओ।
हजुर।
ये जो आजकल अपना ये ब्रेसलेट चला हुआ है ना ये।
ए, ओके। यो अहिले के को यो, यसको के पो भन्छ?
धनलक्ष्मी ब्रेसलेट।
जी?
धनलक्ष्मी ब्रेसलेट।
धनलक्ष्मी ब्रेसलेट।
ये आपका जो पाइराइट का जो पैरों में लगाने का आ रहा है ना आजकल ये।
वाह, कस्तो नाइस।
यो चाहिँ खुट्टामा लगाउने रहेछ है। यस्तो पनि पाउनु हुँदो रहेछ तपाईँहरूले। उहिले हामीले त लाबर कस्थ्यौँ, यस्तो निक्लिसकेको छ।
पाइराइट्स भनेको चाहिँ यो?
पाइराइट्स।
वेल्थको लागि। ए, ओके। हाई।
वो ट्रे उठा के लेके आओ जिसमें सारे
यस्तो रहेछ है।
उसो नि, यो अहिले यो सबै पहिला हामीलाई, आप पहिला हम लोग को समझ के भन्छ ए, एक्सप्लेन करिए, हाँ।
मैं एक्चुअल में मैं एक्चुअल में पामिस्ट हूँ, हाथ देखता हूँ, हाथ देख के फिर आपको रेकमेंड करता हूँ।
ऐसा करते हो, बुझ्यो? उहाँले चाहिँ पहिला हात देखेर एस्ट्रोलोजर, उहाँ हात हेरेर त्यहाँदेखि कुन चाहिँ लाउनु पर्ने, के लाउनु पर्ने, यो स्टोनले।
मैंने जो है 18 साल से मैं गैंगटॉक में काम कर रहा हूँ।
18 साल, 18 साल अगाडि?
एमजी मार्ग में।
एमजी मार्ग में।
हमारा मेन ब्रांच एमजी मार्ग में है, जेम्स एंड रुद्राक्ष के नाम से ही है। और यहाँ पे अभी हम लोगों को 1-1.5 महीना हुआ है। तो हमारे यहाँ पे आपको सब प्रकार के रियल स्टोन्स मिलेंगे।
आप बोलेंगे वीडियो में क्या क्या कवर करना पड़ेगा? आप पहले हमको
आइए, मैं आपको दिखा
यस्तो रहेछ। शिवलिङ्ग।
वो ट्रे लाना जिसमें क्रिस्टल की लाइनें रखी हुई हैं।
अन्त यो तपाईँहरूले यस्तो मालाहरू, के मालाहरू होला हौ यो, रुद्राक्ष यस्तोहरू सबै पाउन सक्नुहुने रहेछ। यस्तो रिङहरू पनि रहेछ।
ए, त्यसो भने दादा, यस्तो नि त अब आफ्नो आफ्नो बिलिभ्स हो है, उहाँले योहरू सबै कुरा यसको एक्सप्लेनेसन गर्दैछ।
हो।
यसको म छुट्टै भिडियो गरिदिनेछु। अनि जस्ट यो मेरो भ्लगमा तपाईँहरूलाई यस्तो यस्तो रहेछ है भूत विषयमा भनेर नि तपाईँहरूलाई यस्तो छैन, मैले तपाईँहरूलाई सानो यो भ्लग चाहिँ गरिदिएको। यसको विषयमा म तपाईँहरूको लागि एक्स्ट्रा भिडियो बनाइदिनेछु ल।
हातहरू।
उहाँले हात एस्ट्रोलोजर हुनुहुन्छ उहाँ चाहिँ।
हातहरू।
जसले चाहिँ तपाईँको हात पढेर तपाईँले कुन चाहिँ स्टोन, जेम स्टोनहरू तपाईँले घरमा अब तपाईँको के अरे त्यो धनको, वेल्थको होइन, आफ्नो तपाईँको वेल्थको, हेल्थको, यो सबै कुरा पाउँदो रहेछ यहाँ चाहिँ उहाँको थ्रुबाट।
जैसे किसी को मैरिज नहीं हो रहा है, किसी को संतान नहीं हो रहा है।
म्यारिज यहाँ नि त, जसको म्यारिज भएको छैन होइन, तपाईँहरूले आफ्नो जीवनसाथी पाउनु भएको छैन होइन, अन्त कतिजनाले अब तपाईँहरूको बेबी भएको छैन, सबै कुरा उहाँले हेरेर चाहिँ कुन चाहिँ स्टोन लगाएर चाहिँ तपाईँहरूको यो चाहिँ अब बिलिभ हो तपाईँहरूको होइन, त्यसको लागि चाहिँ तपाईँहरूको लागि यो आएको रहेछ।
मिलने का समय जो है, every Saturday, Sunday and Monday.
Saturday, Sunday, Monday.
ज्योतिषको यो चाहिँ टाइमिङ चाहिँ
Saturday, Sunday, Monday.
Monday.
3 days.
Monday चाहिँ भेट्दो रहेछ।
3 डेजमा भेट्दो रहेछ। अन्त लोकेसन एउटा?
लोकेसन जो है आपका opposite forest office, Gangtok Road, Namchi, Sikkim.
Opposite forest office, Gangtok Road, Namchi.
जेम्स एन्ड रुद्राक्ष रहेछ यहाँनिर चाहिँ। जेम्स स्टोनहरू, तपाईँहरूले पर्ल्सहरू, त्यो राशिफलको सबै कुरोहरू पाउनु हुँदो रहेछ यहाँनिर। यो चाहिँ मिडल घुर्पिसे अपोजिट फरेस्ट अफिसको यहाँ रहेछ। तपाईँहरू यहाँ आएर उहाँलाई कन्ट्याक्ट गर्नु सक्नुहुन्छ हो।
यो पनि भिडियो मजाले लिइराख्नु ल, यसलाई नजिकबाट। यहाँ सुन्नु न, हामी एडिट ट्याक्सी।
ऊ आयो आयो। ए, एनपिएसको उयो पो रहेछ।
अनि हाम्रो यो भिडियो इन्स्टाग्राम र फेसबुकमा हेर्नु होला, सानो कन्टेन्ट गरेको छ, हेरेर रमाइलो गर्नु होला। तपाईँ जतिजनाले अब बिलिभ गर्नेले गर्नुहुन्छ, नगर्नेले गर्नुहुन्न है। गर्नेहरूले तपाईँहरू आएर हेर्नु होला हो। अन्त तपाईँले आफ्नो यहाँ जान्नु तरिका, अब तपाईँलाई कतिवटा कुरा मनपर्छ होला, अब घर बनाउनुको आइडिया दिँदो रहेछ, बोयफ्रेन्ड नहुने गर्लफ्रेन्ड नहुनेको पनि हुँदो रहेछ, बेबी नहुनेको पनि सबै कुरा हुँदो रहेछ। मैले फर्स्ट टाइम यस्तो मलाई थाहा पनि छैन यस्तो हुन्छ भनेर कि। यहाँ फर्स्ट टाइम सुनेँ, अचम्म लाग्यो। अन्त कतिजना आउनुहुँदैछ है त, कतिजना आइरहेको थियो कस्टमर अहिले पनि, कतिजना बिलिभ गर्नेहरू हो। अन्त तपाईँ जतिजनाले यस्तो कुरामा बिलिभ गर्नुहुन्छ, you can come and visit, नाम्चीमा पनि आइसकेको छ।
हस् हस्।
अल्गो निकाल्दैन हौ, के छ?
खै हो, आउनु, डर लाग्यो मलाई।
अग्लो। डल्ले मान्छेहरू अग्लो भन्नु सरम लाग्दैन। दामी निक्लेको छ हौ।
अँ।
ट्याक्सी नपाएको बेलामा।
अहिले तपाईँको एकदम राम्रो पनि होइन, नराम्रो पनि होइन, तर नराम्रो पनि भन्दिनँ, राम्रो पनि भन्दिनँ।
यस्तो रहेछ कि गाइस, एक्सपेरिमेन्टको लागि मैले अलिकति एक्सपेरिमेन्टको लागि चाहिँ यो हात हेराएको थिएँ। हात हेराएको पनि के भन्नु, हातै हेराएको भन्छ नि होइन।
अँ, हात देखाएको।
तर अलिकति मलाई चाहिँ लाग्यो कि बिलिभ लाग्यो कि अलिकति भेट्यो मेरो क्या।
अलिकति होइन, भेट्यो तपाईँको, भेट्यो तपाईँको पुरै।
मन दुखाउनु नम्बर वान है।
अँ, तर खालि के के भने अहिले भन्छु म पर गयो भने।
इमोसनलहरू नि त म चाहिँ इमोसनल, अब इमोसनल त नभन्नु होला। त्यस्तो हो नि त। भेट्यो, एक दुईवटा कुरा चाहिँ भेट्यो, अरू चाहिँ I don't know, हुनसक्छ सक्दैन। अब त्यो हेर्दै जाँदा टाइमले नै बताउँछ के हुन्छ के हुँदैन।
कत्रो आयो।
चेन्ज छैन।
हुँ?